जय मसीह। आज 1 जनवरी 2025 तदनुसार 17 पौष 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ सुरुवात। आज हामी परमेश्वरको वचन रोमी 12 को 1 देखि 2 सम्म पाठ गर्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। दोस्रो कोरिन्थी 5:17 लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले आफ्नो घरको अगाडिको झ्यालबाट बाहिर हेर्दा सडक शान्त थियो। यो अरू दिन जस्तै सामान्य दिन थियो, तर हिजोको रात धेरै फरक थियो। हामीले सिटीको आवाज, चर्को हर्षोल्लासका साथ उत्साहित बच्चाहरूको चिच्चाहट र नयाँ वर्षलाई स्वागत गर्ने शुभेच्छुकहरूको जय जयकार सुनेका थियौँ। धेरैका लागि नयाँ वर्षको सुरुवात सङ्कल्पहरूको समय हो, नयाँ सुरुवातको प्रतीक हो र नयाँ पानाबाट सुरु गर्ने अवसर हो। हामीले कुनै नराम्रो बानी छोड्न सक्छौँ, नयाँ व्यायाम गर्ने तालिका सुरु गर्न सक्छौँ, स्वस्थ खाना खान सक्छौँ, टुटेको सम्बन्धलाई सुधार्न सक्छौँ वा आफ्नो दैनिक जीवनको अन्य पक्षलाई पनि सुधार गर्न सक्छौँ। हामीले यो कुराको आशामा गर्छौँ कि हाम्रो जीवन अझ खुसी, असल र पूर्ण हुनेछ। हरेक नयाँ वर्षको साँझले मलाई सन् 1967 को मेरो आफ्नै नयाँ सुरुवातको सम्झना दिलाउँदछ, जब म एउटा युवा किशोर थिएँ। मेरो नयाँ सुरुवात केवल एक दुई अवाञ्छनीय गुणहरू परिवर्तन गर्ने सङ्कल्प थिएन, तर पूर्ण पश्चाताप थियो जसले मेरो जीवनलाई रूपान्तरण गर्यो। प्रभु येशू ख्रिस्टले सबै काम गर्नुभयो। म नयाँ सृष्टि भएँ। येशूको सेवा गर्दा कति आनन्द। यद्यपि उद्धार अद्भुत छ, यो त्यहीँ रोकिँदैन। एउटा क्रिस्चियनको रूपमा हामीले हाम्रो विश्वासलाई निरन्तर वृद्धि गर्नुपर्छ। हामीले परमेश्वरको वचन पढ्न र अनुसरण गर्न मेहनत गर्नुपर्छ। हाम्रो जीवनले हामीलाई वरपरका मानिसहरूका लागि उदाहरण बन्न देहोस् र उनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। आजको विचार, जब म परमेश्वरको वचनमा समय बिताउँछु, म मेरो प्राणलाई पोषण दिन्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँसँगको सम्बन्धमा वृद्धि हुनलाई सहायता गर्नुहोस्, ताकि मानिसहरूले हाम्रा कामहरू देखुन् र तपाईँको नाउँको महिमा गरून्। येशूको नाउँमा आमेन। आजको लेखक थोमस डेभिस, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय, मेरो विश्वासमा बढ्नको निम्ति।